समय चाहिँ सभापतिज्यू तपाईँ दोहोरो संवाद गरेर नष्ट गर्ने, धेरै एजेन्डाहरू राख्ने, अनि तपाईँले एजेन्डा राखेकोमा हामीले बोल्नु नपाउने, तपाईँको हट के हो यो?
तपाईँले समयमा भन्दा रहेछ, त्यो समयमा बोल्नु न। तपाईँ समयलाई
तपाईँ हटी कि म हटी?
त ध्यान
तपाईँले नयाँ मन्त्री छ त किन यति चाचारवटा गर्नुभयो त?
किन गरिँदैन गर्नु त, त्यो विषयमा राख्नु न।
अनि मलाई बोल्नु दिँदा किन तपाईँ रोक्नुहुन्छ? म त यत्रो पढ्नै थिएँ। हाम्रो नेपाली कामदारहरू जाने चाहिँ उसकै प्लेनमा मात्रै जानुपर्ने, यो अचम्मको नियम कसले बनायो? मैले थोरै पढेको इन्जिनियर, म टेक्निकल, म त राजनीति गरेर आएको साहबजी।
यहाँ सबै राजनीतिक
तपाईँ गर्नुहोस् टेक्निकल कुरा, छानबिन पनि तपाईँले गर्नुहोस् प्रतिनिधि।
बसौँ बसौँ,
कसरी झऱ्यो, दाहिने गयो कि देब्रे गयो, प्लेन सबै हेर्नु तपाईँले।
उहाँलाई बोल्ने समय देऊ न बरु।
ल
कस्तो बोल्नु दिँदैन।
हरियो उप्रेतीजी राख्नु।
राजनीतिक मान्छेले टेक्निकल त म अब कुन चाहिँ जहाज कति घन्टा उडाएर त्यसको रिसाइक्लिङ कहिले हुन्छ म त सक्दिनँ नि त।
समय
अख्तियारले छानबिन गर्दैछ भनेर देखिसकेको छ। त्यसमा पनि क्यानको संलग्नता के हो र नेतृत्वको संलग्नता के हो?
मान्य शिशिर खनालले के भन्नु भने 17 देखि 22 सम्म भएन भन्नुभयो। उहाँले बिचको 3 वर्ष उडानै भएन भन्ने कुरो भन्नु भएन, किन कोभिड-19 कारणले गर्दा 3 वर्ष यो देशमा उडानै भएन।
र त्यसको
हजुर म लागेँ, तपाईँले यहाँ हामीलाई धम्काउनु बोलाउनु भएको रहेछ, धन्यवाद छ तपाईँलाई।
कसैले पनि धम्काएको छैन।
धम्काएको छैन।
बसौँ बसौँ मान्यज्यू,
होइन बस्दिनँ, यस्तो यस्तो यसो गर्नुहुन्छ, गम्भीर देशको त मैले राख्नु पाउनु पऱ्यो नि कुरा।
यति गम्भीर विषय छ देशको स्थिति। राख्नुभयो त त्यत्रो एकै घन्टा राख्नुभयो।
तपाईँले मलाई रुल गर्ने कि उहाँले गर्ने? तपाईँ फेरि रुल गर्नु थाल्ने?
तपाईँ
एजेन्डा राख्ने, एजेन्डा माथि राख्दाखेरि टेक्निकल कुरा राख भन्छ भन्नुहुन्छ।
होइन भने जसले बोले त्यसले रुल गर्यो क्या हो?
ठिक छ, बसौँ न मान्यजी।
यहाँ तपाईँलाई
यति राम्रो विषय राख्नु भएको छ भनिरहेको
होइन म चाहिँ मैले
यसरी राम्रोसँग भन्दा पनि तपाईँले
छौँ त हामीले।
तपाईँले एजेन्डामा कुरा गर्नु राख्दैन, किन एजेन्डा राख्नुभयो? म त छोटाउने तयारीमा थिएँ।
केही दिन अगाडि डिजी साहबको मैले अन्तर्वार्ता कतै देखेको थिएँ, हामीसँग त्यसको बिजनेस प्लानै छैन भनेको जस्तो मैले हेडलाइनमा देखेँ, हो कि होइन मलाई थाहा भएन।
अब अहिले यहाँ बस्दा बस्दै यहाँ हाम्रो मान्यज्यूले मलाई क्वेसन गर्नु पत्रिकामा आइसक्यो अनलाइनमा। यो खालको भयो भने चाहिँ यो छलफल पनि निरर्थक हुन्छ जस्तो लाग्छ मलाई। यो चाहिँ विचार गर्नु पर्यो।
ठिक छ, यहाँ विषयमा केन्द्रित हौँ न।
केमा गर्दैछु त म?
तपाईँ राजनीति अब यो जाडोले गर्न दिएन
सभापतिज्यू तपाईँले कोरियाको त ल्याउनु भयो नि त, म त्यही गर्दैछु क्या।
त्यही गरौँ न त, त्यो विषयमा अलिकति केन्द्रित भएर राखौँ।
अनि के गर्दैछु? म विषयभन्दा कसरी बाहिर गएँ? तपाईँले पो बुझ्नु समस्या भयो त यो त।
मलाई लाग्छ मान्यजी तपाईँ अलिकति हद पार गर्दै हुनुहुन्छ क्या, यता हेरेर कुरा गर्नु होइन, यता हेर्न पाइएन।
होइन, मैले यता पनि
सभापतिलाई भन्नु, सभापति नाटक
यसरी
होइन भने संसदीय अभ्यासको विद्यार्थी नभएको हुनाले त्यो नाम लिनु नपाउने विषय मलाई थाहा भएन, त्यसको लागि म क्षमा प्रार्थी छु। मलाई संसदको अभ्यास पनि थाहा छैन। म एउटा प्राविधिक हिसाबले मैले जवाफ दिने हो हजुरको, त्यसमा म क्षमा प्रार्थी छु त्यसमा।
यसमा म मन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यो हो भने सच्याउनु पर्यो र सच्चिँदैन भने यो आपत्तिजनक कुरा पनि हुन्छ।
आज पनि मेरो सेम छ, मेरो टिप्पणी नै छ, यो अलिक व्यक्तिगत हो।
कर्मचारीहरू, त्यो सम्बन्धित कर्मचारीहरू तास खेलेर बसेको थियो, जुन चाहिँ पानी ट्याङ्की, पानी पनि ट्याङ्कीमा थिएन हिजोको घटना हुँदाखेरि भन्ने पनि सुन्न आएको छ। त्यो कहाँसम्म सत्य हो है? अब यो
यहाँ आग्रह पूर्वाग्रह अब कसैले नराख्नु। म पनि यो मन्त्रालयको मन्त्री भएँ 13 महिना,
अविरल उत्तराधिकारी, अविच्छिन्न उत्तराधिकारीको हिसाबले आजसम्म भएको हवाई दुर्घटना र मृत्यु भएको 969कै म जिम्मा लिन्छु। सबैको जिम्मा, नैतिक जिम्मेवारी मेरो हो अहिलेसम्म भएको घटनाको,
त्यस कारणले पूर्वाग्रह नमानी अब यो टालटुले पाराले हामी नजाउँ।
होइन?
17देखि उडान भएन।
18, 19देखि 19, 20, 21, 22 होइन, 3 वर्ष त उडानै भएन।
20बाट हो।
मै 19को सुरुदेखि होइन, मैले नेतृत्व लिँदाखेरि 3 वर्ष लगभग सुतेका जहाजहरू, सुतेका पाइलटहरू, सुतेका प्राविधिक लिएर मैले चाहिँ सिभिल एभिएसनको चाहिँ मैले बिजनेस सुरु गरेको थिएँ।
सबै स्वास्थ्य हातखुट्टा राम्रो छ, मुटुमै क्यान्सर भएपछि त के काम शरीरको?
तपाईँले कुरा राख्दा नि अब यो सम्मानित समितिमा अब क्वेसन तपाईँ जुन ठाउँमा हो नि, लोकतन्त्रमा सबैले त्यो क्वेसन फेस गर्नुपर्छ। तपाईँले क्वेसन रेज हो, हामीहरूमाथि दिनु हो क्वेसन आउँछ, तपाईँले आफ्नो दिने हो जवाब। त्यसमा अब होइन, त्यो तपाईँले मान्यजीको नाम लिएर र तपाईँको एटिट्युड, म एकदम तपाईँलाई विथ ड्यु रेस्पेक्ट भन्छु, बोल्दा तपाईँको त्यो एटिकेट्स पनि देखिनु पऱ्यो।
म त दिँदैछु हजुर।
नाम लिएर तपाईँ यहाँ सम्मानित मान्यजीको फलानाले क्वेसन गर्छ, त्यसले यो तपाईँको त्यो अधिकार छैन, तपाईँ बोल्नै पाउनुहुन्न। म मन्त्रीसँग हिसाब लिने हो।
त्रुटिहरू एकजनासँग मात्रै खोजेर होइन, यहाँ माथिदेखि तलसम्म त्रुटि छ।
उहाँ पाइलटको ट्रेनिङमा, उहाँको कम्पिटेन्सीमा कुनै पनि कमी छैन, रेगुलेसनमा कमी छैन। भिएफआर फ्लाइटमा बादलमा छिर्न पाउनुहुन्न। अब उहाँ बादलमा छिर्दिनु भयो, अब मैले कहाँबाट जिम्मा लिउँ?
हामी फेरि त फेरिन्छौँ, फेरिनु बित्तिकै हाम्रै दलको सचिव चाहिन्छ हामीलाई।
तपाईँ एउटा क्यानको नेतृत्वमा हुँदा तपाईँ जवाबदेही हुनुपर्छ।
तपाईँको यो अलिकति मिलेन, मान्यजीको नाम लिएर तपाईँले जवाब दिनुपर्छ, यो चिन्तनका साथ तपाईँ जवाब दिनुहोस्।